हेर्नुहोस् है साथीहरू, मलाई लाज लाग्थ्यो क्या तपाईँहरूसँग बोल्न, यहाँ कति कति मैला गाडिएको हुन्थ्यो, तर वास्तवमा त्यो चाहिँ दुधिलोको चोप चाहिँ यति धेरै आउँदो रहेछ नि। अनि यो हेर्नु न, यहाँ चाहिँ जाँदैन क्या यो, त्यो भएर यो चाहिँ म घाँस काटिन्जेल मात्रै लाउँछु, अनि त्यस पछाडि चाहिँ यो राख्छु नि त, त्यो भएर आज चाहिँ धोएको।
जाँदैन, धुँदा पनि गएन त्यो।
म चाहिँ यहाँ छानामाथि छु है साथीहरू, गर्मीले पुरा यति झार्दाखेरि पसिना खलखलखल भयो।
होइन होला, धेरै फोन हेरेर होइन, हेर्दैन
होइन होला, ब्लु कट
हो त।
होला।
हो बहिनी।
मम्मी ठिकै हुनुहुन्छ आमा?
यहाँ हाम्रो बहिनी चाहिँ भन्ज्याङबाट आएको अरे हौ, साइला दाईको छोरी। नमस्ते, welcome to my YouTube channel Village Life Marigold Labung. सम्पूर्ण साथीहरूलाई म welcome गर्न चाहन्छु मेरो यो युट्युब च्यानलमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, जहाँसम्म मलाई लाग्छ तपाईँहरूको बसोबास, तपाईँहरूको जीवनशैली पक्कै पनि रोमाञ्चक ढङ्गले अगाडि बढिरहेको छ। प्रिय साथीहरू, म चाहिँ भने आज घरको यो माथिल्लोपट्टिको डिलमा चियाबारीमा आएर भर्खरै मात्र भिडियो अन गरिरहेको छु। तपाईँहरूलाई भेट्ने एउटा आतुर समय लिएर म उपस्थित भइसकेको छु। स्कुलबाट आइसकिसकेको छु म। बिहान चाहिँ भिडियो बनाउन पाइनँ, अनि अहिले चाहिँ अब एउटा भिडियो अपलोड गर्नुपर्छ भनेर म आफ्नो घरको मास्तिरको किवी बगानमा आएर तपाईँहरूसँगको यो भलाकुसारी सेयर गर्दैछु। सधैँ झैँ स्क्रिनमा हाम्रो दैनिकी लिएर उपस्थित भइसकेको छु। प्रिय दर्शकवृन्द, अहिले चाहिँ भने यहाँको माहौललाई हेर्दाखेरि यो बिहानीको समय जस्तो उज्यालो हुन्थ्यो, आज चाहिँ बेलुका पनि साँझ पनि त्यस्तै भएको छ। रमाइलो छ यहाँको मौसम, अलिक खुलेको छ क्या। अस्ति अस्ति चाहिँ हुस्से लागेर फगी लागेर निकै नरमाइलो प्रकारको आभास हुन्थ्यो, तर अहिले चाहिँ रमाइलो प्रकारको वातावरणको अनुभूत भइरहेको छ आज मलाई। र जीवनमा मलाई लाग्छ यो सुखको पलहरू क्षणिक हुन्छन्, भोलि कस्तो खालको मौसम हुने हो त्यो खासै हामीलाई थाहा हुँदैन। त्यस कारणले गर्दा आजको यो मौसम रमाइलो मौसमलाई भिडियोमा क्याप्चर गरिहालौँ कि भन्ने एउटा आतुरताको साथ मैले हत्ता नपत्ता भिडियो अन गरेँ अनि तपाईँहरूको स्क्रिनमा यो पललाई सेयर गर्नको निमित्त म उपस्थित भइसकेको छु। प्रिय दर्शकवृन्द, म सधैँ भन्ने गर्छु, जीवनमा कहिले पनि निराश हुनु हुँदैन। निराशपना, दुःख, यो जुन दुःख निराश अनि यो एक खालको हुन्छ नि, आफूले कुनै पनि दुःखको पलहरू सोचिरहने क्षणहरूलाई क्षणिक सम्झिनुपर्छ, स्थायी केही पनि नहुँदो रहेछ। त्यस कारणले गर्दा तपाईँहरूको जीवनमा पनि त्यो खालको दुःख पीर वेदनाहरू छैनन् होला। यदि छ भने पनि आजैबाट त्यसलाई चाहिँ इरेज गरिदिनु होला, डिलिट गरिदिनु होला, जीवनबाट पर धकेलिदिनु होला भन्न चाहन्छु है त साथीहरू। अनि पोजिटिभ भाइब्सहरू मनमा लिनु होला। म भिडियोको अन्तमा पनि कुरा गर्नेछु हजुरहरूसँग, ममा लागेको कुराहरू तपाईँहरूसँग सेयर गर्नेछु। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु। भिडियोलाई अन्तसम्म हेरेर कृपया कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र नयाँ कोही हुनुहुन्छ भने प्लिज भिलेज लाइफ मेरीगोल्ड लाबुङलाई सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेलाई भने म भिडियो अगाडि बढाउन चाहन्छु है त। ज्याकेट हेर्नुहोस् है साथीहरू, मलाई लाज लाग्थ्यो क्या तपाईँहरूसँग बोल्न, यहाँ कति कति मैला गाडिएको हुन्थ्यो, तर वास्तवमा त्यो चाहिँ दुधिलोको चोप चाहिँ यति धेरै आउँदो रहेछ नि। अनि यो हेर्नु न, यहाँ चाहिँ जाँदैन क्या यो, त्यो भएर यो चाहिँ म घाँस काटिन्जेल मात्रै लाउँछु, अनि त्यस पछाडि चाहिँ यो राख्छु नि त, त्यो भएर आज चाहिँ धोएको।
जाँदैन, धुँदा पनि गएन त्यो।
ल धोइदिएको।
धोइदिएको रहेछ हौ।
ऊ पर कमल सर आउँदै हुनुहुन्छ। ल के बोक्नुभयो?
सब्जी हो।
अनि सब्जी त ए मधेसको के को हेरौँ न, सब्जी के रहेछ खै हेरौँ।
होइन, त्यही गट्टोको चाना।
गट्टोको चाना पनि, ए गट्टोको चाना, ए ल दमकबाट आयो।
हजुर, दामी भयो। अब चाहिँ सेन्टहरू गयो कि अब सेन्टको केमिकलहरू, अब ती माछा हाल्दा ठिक हुन्छ।
र त अब माछा हाल्नुपर्ने सर यसमा। अँ हो त, हो अब चाहिँ माछा हाल्ने बेला भयो भन्नुहुँदैछ क्या सरले पनि। ल है साथीहरू, अब यहाँ एउटा हजुरहरूसँग एउटा कुरा सोध्नु छ क्या। म बिहान उठेर चाहिँ यहाँ 6 बजीतिर चाहिँ म यहाँ पानी खाँदै थिएँ। बिहान उठेर अलिअलि काम गरेर 6 बजीतिर चाहिँ यहाँ बसेर पानी खाँदै थिएँ होइन। यहाँनिर बसेर यहाँ टेबलमा बसेर पानी खाँदै थिएँ। अनि त्यति बेला चाहिँ एउटा सर्प यहाँ आयो क्या, यहाँ यो ठाउँमा यहाँसम्म आयो। अनि हामीले त्यसलाई खेद्यौँ, यता गयो त्यो। अब खेदेर हामीले तलै पुऱ्यायौँ। अब सर्प किन मार्नु घरमा आएको भनेर अब उँधो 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 खेद्यौँ क्या। अनि गयो भनेर चाहिँ ढुक्क भयो। भरे फेरि 1-1.5 घन्टा पछाडि दिपालाई तर्सायो। त्यो सर्प चाहिँ भरे घुमेर यता आएछ क्या, यहाँनिर आएछ। अनि यहाँबाट पनि खेद्यौँ हामीले, खेद्यौँ, मैले त्यो लट्ठीले खेदेर त्यहाँबाट तल तल डिलै पुऱ्याइदिउँ। अनि त्यस पछाडि फेरि कालो छ, ठुलो छ क्या सर्प। म चाहिँ स्कुलतिर गएँ। फेरि अहिले 3:30तिर सर्प चाहिँ किचनभित्र पसेछ हेर्नुहोस् है। अनि मेरो यो किचनमा चाहिँ कस्तो छ भने अब यहाँ यो काठ छ नि त, यो काठ छ, उतापट्टि टिन लगाएको छु, पुरानै टिनहरूले बनाएको छु यो काठहरू भयो। अनि भित्रपट्टि चाहिँ प्लाइ छ क्या, यहाँ भित्रपट्टि चाहिँ प्लाइ छ,
म चाहिँ डरले बोल्दिनँ।
यो चाहिँ प्लाइ छ। अनि त्यस पछाडि प्लाईको मुनि मुनि मक्किएको छ क्या, मेरो घरको यो मुनि मुनि चाहिँ मक्किएको छ। त्यो कहाँ पस्यो पस्यो अब सर्प यहाँभित्र छ, साँबे सर्प हो। अब घरभित्र पसेको सर्प हाम्रो चाहिँ नेपाली संस्कृति संस्कार अनुसार चाहिँ हाम्रो यो भनौँ न एक खालको धार्मिक आस्था अनुसार भित्र पसेको सर्पलाई मार्नु हुँदैन भन्छ। ठुलो छ क्या सर्प चाहिँ, धेरैलाई मैले सोधेँ मार्नुहुन्छ हुँदैन भनेर, कतिले चाहिँ घरभित्र पसेकोलाई मार्नु हुँदैन भन्छ। अब त्यो के भित्रै कहाँ पसेको छ क्या त्यो, कति खोज्यौँ हामीले त्यो पत्ता लगाउनै सकेको छैन। डर भएर दिपा त भित्र पस्नै डर आएको छ। अघि म आइकन चाहिँ नडराउनु हुँदैन, यताको सर्पले खासै ठुङ्दैन नि त, ठुङ्ने सर्प भनेको गुर्बे हो। अनि साँबे त भाग्नु त भाग्छ, तर के को गन्धले त्यो आएको छ क्या साथीहरूले। मलाई राय सुझाव दिनु होला है, त्यो सर्पलाई मार्नुहुन्छ हुँदैन होइन, हजुरहरूले भनिदिनु होला। हामी चाहिँ डरसरी बसेको छौँ क्या, त्यहाँभित्र छ अब त्यो सर्प, कसरी खाना खाने भइरहेको छ क्या आज चाहिँ त्यहाँभित्र पसेर। तर निस्केर चाहिँ जान्छ होला सायद।
होइन, मम्मीले के नदिनु होइन, मम्मीले।
सो साथीहरू, हामी फेरि पनि हाम्रो सधैँ जाने ठाउँ बाख्रा खोरतिर जाँदैछौँ दिपा र म चाहिँ। त्यहाँ चाहिँ गएर पहिला क्लिन गर्नुपर्छ नि त, त्यस पछाडि हिजो काटेको डाले घाँस आज हालिदिन्छौँ, अनि आज फेरि डाले घाँस काट्छौँ, त्यो चाहिँ भोलि बेलुका हालिदिन्छौँ, अनि भोलि बिहान चाहिँ फेरि ताजा घाँस काटेर हालिदिन्छौँ। हामी त्यसो गर्छौँ। पानी आउँदाखेरि चाहिँ अलिकति त्यो सुरक्षित राख्नुपर्छ नि त, त्यो भएर हामी जाँदैछौँ। मेरो खोरमा आइसकिसकेको छु, बाख्रा खोर यहाँनिर छ। दिपाले चाहिँ घाँस एक बारी ठुलो भारी काटेछ आज दिउँसो, सर्पसँग डराउँदै भए पनि।
नि म त ढोडे।
ढोडेहरू राख्दा अलिक पर पर पनि राख्नु ल, त्यहाँ मात्रै एक ठाउँ थाक भएछ कि।
यो पत्ता भन्नुहुन्छ। घाम आज कस्तो छ, घाँसै सुकाइदिएछ हौ साथीहरू आज घामले। लुगा चाहिँ सुकेन होला, घाँस चाहिँ सुकेछ। घाँस लाउनु हुँदैछ साथीहरू हाम्रो मदन सर चाहिँ। म चाहिँ क्यामेरा ह्यान्डल गर्दैछु। आजको मौसम चाहिँ एकदम राम्रो छ, पानी पनि परेन, लुगाहरू पनि मजाले सुक्यो।
ल हामी लाग्दैछौँ डाले घाँस झार्नलाई। त्यहीँ छ नजिकै, त्यो डाले घाँस झारेर चाहिँ अनि त्यस पछाडि दिपाले ओसार्छ है। त्यति नै मात्रै हो कि आजको काम, किनभने भुइँघाँस उसले दिउँसै काटिहालेछ। मलाई ढुक्क भयो। फेरि पनि घरतर्फ आउँदैछौँ। अब यहाँ घरको साइडबाट हामी माथिल्लो डिलमा जान्छौँ कि, यहाँबाट चाहिँ हामी लाग्छौँ। यो बाटो उकालो बाटो छ नि त, यहाँबाट जान्छौँ हामी उकालो। यहाँ चाहिँ मैले टिन राखेको छु एउटा, बाछिटाले पानी पस्यो नि त, त्यो भएर। अनि यहाँ चाहिँ हामी उकालो जाँदैछौँ। म अघि सुरुमा हजुरसँग जुन ठाउँमा बसेर गफ गरेँ नि त्यही ठाउँमा आएको छु। मैले किवी बारी भनेको थिएँ, यहाँ किवी यस्तो छ नि त, चराहरू कति कराइरहेको छ। त्यहाँ चरा छ है साथीहरू, चराको बच्चा अस्ति हामीले खिचेको, यतैतिर हुर्किरहेको छ हौ यो चरा हो, च्याउ च्याउ गर्दैछ। अयो कति मजाले कराउँछ भने नि सानो चराको बच्चा। पाक्न पाक्न आँट्यो अब चाहिँ किवी। अहिले असार हो, अब असार साउनको 15 देखि त टिपाइ हुन्छ यो। अनि चाहिँ खानु मजा आउँछ साथीहरू। यो पुरा फलेको छ कति हो कति। ल हेर्नुहोस् न यहाँ कति चाहिँ। यो छाँटेर फ्याँक्नु पर्ने हो वास्तवमा, मसिनो मसिनो चाहिँ। र मैले चाहिँ फ्याँकिनँ, माया पो लाग्यो।
डाले घाँस झराई साथीहरू, मलाई लाग्यो डाले घाँसले।
लो कति राम्रो काटियो हेर न।
डाले घाँस चाहिँ छानामाथि चढेर काटाइ हुँदैछ है साथीहरू। अहिले आएर चाहिँ घरको छानामा चढेर पो घाँस कटाइ चाहिँ
ठिक छ नि होइन?
फाइनल हुनु आँट्यो किम्बुको घाँस चाहिँ। घाँस काटेर यस्तो सबै सुकेछ।
यहाँ छानामाथि छु है साथीहरू। गर्मीले पुरा यति झार्दाखेरि पसिना खलखलखल भयो। गाह्रो छ नि गाउँले जिन्दगी। यहाँबाट तपाईँहरूलाई दृश्य देखाउँदैछु क्या माथि माथिको। मेरो किवी बारी कस्तो मजाको देख्दो रहेछ क्या यहाँबाट। दिपा चाहिँ यहाँ बसिरहेको छ आनन्दले।
चियाबारीमा, ओ चियाबारीमा भन्दैछ।
ऊ सुरु गऱ्यो नि साथीहरू नाच्नु। अब घाँस छ हौ, यो छाँट्नुपर्ने।
घाँस झारिसकेको छौँ साथीहरू, यहाँ छिलाइ सुरु। अब हुन्छ मेरो ओसाराई। मदन सरको यहाँ छिलाइ हुँदैछ खतरा खतरा। आज सफा ज्याकेट लाएर घाँस छिलाइ हुँदैछ है साथीहरू।
यत्रै होस्,
त्यत्रै होस्।
राख्नु अप्ठ्यारो हुन्छ होला नि त। लाग्यो साथीहरू भारी बोकेर। आमामा यो त फेरि ढुङ्गा छ नि त। ड्युटी पुरा गर्न गाह्रो पर्छ। आइपुगेँ म चाहिँ, घरबाट लाग्दैछु तेर्सो। पुगिहालेँ साथीहरू। अब चाहिँ पछि पछि छ दिपा पनि आउँदैछ। अँगालोमा घाँस बोकाइ भारी लाउँ भने पनि नजिकै छ, त्यही भएर। आमामामा टेरिका ल सकिनँ मैले चाहिँ। ल क्यामेराले गर्दा साह्रो पऱ्यो। सक्छ एकैचोटि?
सिक्करले हात काट्लाई त्यहाँबाट झारेछ तिमीले घाँसैमाथि। अघि लगाइदिएको घाँस चिल्लो राम बनाएछ। अब यो सबै तासी खान्छ नि यिनीहरूले। यहाँ त कम्ती भयो कि यिनीहरूलाई त। त्यो थारा मकै छ, फेदमा काट है। हो त्यो एउटा रहेछ, एउटा रहेछ, त्यति रहेछ कि त्यो त नफल्ने त।
कस्तो झिक्नु
नफल्ने मकै हामी चाहिँ हेर्दै झिक्दैछौँ। यहाँभित्र रहेछ एउटा सिन्का जस्तो भएको, उयो झिक्क अम्बकलाई पनि सेप भएछ।
यो?
हो त्यो यहाँ पनि रहेछ एउटा। हो त्यो हुन्छ, हिजोकै काटेको छैन खोले त।
अँ
हुन्छ हुन्छ, अम्बकलाई चिचिलो लागिसकेछ हो।
सेभ भयो यसलाई।
अब यो अम्बक चाहिँ कार्तिकमा रेडी हुन्छ क्या। मौसम परिवर्तन हुँदै जाँदै गरेको चाहिँ आफूलाई महसुसै हुँदैन, कति बेला समय परिवर्तन भइसकेको हुन्छ होइन। अब अहिले असारको मध्य मध्यमा पुगिसकेको छौँ हामी। अब बिस्तारै साउन लाग्छ, साउन र भदौ 2 महिना मात्रै हो। अब के बर्खा पनि हामी पानी पानी भयो धेर भयो भन्छौँ नि, अब 2 महिना छ क्या पानीको पनि, माया लाग्दो कुरो चाहिँ। त्यस पछाडि त असोज कार्तिकदेखि त हिउँदो एकदम प्योर, त्यहाँबाट पानी एकदम निथ्रिएर जान्छ, पानी एकदम सुकेर जान्छ, वर्षाको पानी आकाशबाट पानी झर्न छोड्छ होइन। त्यस पछाडि त असोज कार्तिक भइहाल्यो, अनि मङ्सिर पुस माघ हुँदै फेरि अर्को सुरु हुन्छ। आफै कल्पना गर्नु त कति छिटो समय बित्छ। अनि जुन समयमा हामी छौँ वर्तमान स्टेजमा, त्यसलाई नै माया गर्नु पर्दो रहेछ क्या। Never think for future and never think about past. तपाईँले बितेको समयलाई पनि सोचेर नबस्नु होला र भविष्यमा के हुन्छ त्यसमा त कल्पनै नगर्नु होला। तपाईँ जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ होइन, त्यसैमा रम्नुपर्छ, रमाउनुपर्छ।
के भयो बहिनीलाई?
बहिनी चाहिँ भन्ज्याङबाट आज आउनुभएको रहेछ यी, होइन होला,
आँखा कमजोर होइन होला,
धेरै फोन हेरेर
ब्लु कट
होइन हेर्दैन होला।
हो त।
हो बहिनी।
मम्मी ठिकै हुनुहुन्छ आमा?
यहाँ हाम्रो बहिनी चाहिँ भन्ज्याङबाट आएको अरे, साइला दाईको छोरी।
हेलो, मेरो नाम
यहाँ हाम्रो सानो बहिनीलाई आरू टिपिदिनु जाँदैछौँ हामी। ल हिँड, उधै हिँड, उ यहाँबाट हिँड छिटो।
I don't like okay.
लु तल हिँड नि त, ऊ तल, ऊ तल जाउँ हिँड, तलबाट देखिन्छ नि।
तिनवटा टिप्दिनु ल, तिनवटा टिप्दिनु है।
लड्छ है बहिनी, लड्छ है।
उसलाई मन पर्ने हो नि त त्यो।
हामी चाहिँ आरू टिप्नु जाँदैछौँ है। यो तल्लो साइड अलिक पाएको छ हौ,
तल्लो साइडमा
ऊ यहाँ हेर हौ कति छ, यो साइड पो पाएको छ त।
सर्पा निक्ल्यो, सर्पा निक्ल्यो।
ऊ सर्पै निस्केन बहिनी, हाम्रो घरभित्र सर्प पसिरहेको छ आज। भेट्यौँ? यहाँ आरू टिप्नु हुँदैछ साथी
आज हामी घर जाँदा जाँदै सर्पा देखेको।
हो। आमामामा, आरू त कति छ तर यो मिठो छैन, यो आरू मिठै त छैन नि, अलिक टिप्दियो मजाले।
सबै कुहिसकेछ नि त,
तितो र तितो छ।
तासेर खाने हो नि त यो बोक्रा तासेर।
मैले त बोक्नु छैन अहिले, किन हुँदैन?
आरू चाहिँ कस्तो पड्केको यो बोटमै, यसरी पड्किन्छ यो बोटमै है।
के गर्नुहुन्छ सारा आन्टीको?
ए बहिनी म पनि एउटा
लु झोलामा बोक लु,
एउटा खानु पऱ्यो,
बहिनीको झोला ठुलो भयो नि त फेरि।
तासिकन खान्छु घरमा।
लु बहिनीको झोला कत्रो रहेछ ऊ, आँट्छ?
यति आँट्छ होला हौ, होइन आँट्छ
ए गोजीमा बोक अर्को होस्, त्यति मात्रै आँट्छ,
यहाँ गोजी छ।
होला हौ,
गोजी छ ऊ।
होइन नि, हाल्नु एउटा एउटा नि हालिहाल्नु।
होस् आँट्दैन होला हौ, चेन लाग्दैन होस्।
लाग्छ है।
आमामा आरू त कहिले खाइसक्ने नि बहिनी,
पैसा निकाल्दाखेरि चाहिँ कसरी गर्नु?
कसो निकाल्नु?
पर्दैन पैसा निकाल्नु, गाडी भाडा तिर्नुपर्छ र।
बहिनीलाई पैसा कसले दियो?
होइन, 100 रुपियाँ छ कि
घरबाट ल्याएको उसले।
ए
ए माथि कपी
कपी किन्नु
कपी किन्नु
भन्ज्याङमा पाउँदैन नि।
के पक्र त, पैसा निकालिदिन्छु, उतिको गोजीमा राख्नु ल।
पाउँछ कि?
Bye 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 bye, फेरि आउनु ल भोलि पर्सि।
पानी खानुभयो? Bye bye.
त्यो पाकेको टिप, पाकेको छ एउटा त
पाकेको टिप्छु ल, तर बिग्रेको छ है,
टिप न, आधी खानुपर्छ नि बिगेको नि।
अझै टिपिराखेको छु है।
अनि फर्सीको लहरा त लाग्यो त उकालो सगरमाथा चढ्नु,
उता चाहिँ उका उकालो पो भयो त,
कहाँ पुग्यो लु, यो त हुँदैन, यसलाई तल झार्नुपर्छ।
मुनि झारिदिनुपर्छ।
होस् अहिले ल। पारी बादल चाहिँ घरको छानामा यस्तो दामी टल्क्यो कि हौ, कस्तो दामी आउँछ हेर्नु यहाँबाट, त्यो दामी टल्किरहेको छ, एउटा आर्टिस्टको पेन्टिङ जस्तो छ। यहाँबाट हेर न छिटो, कस्तो एक्सनले आयो साथीहरू, हेर्नु भयो त,
अब हो त के दामी नि,
कस्तो दामी देखियो होइन।
यस्तै हो नि अब वर्षा सकेको हो नि,
पारीको बादल हेर्दैछौँ क्या हामी चाहिँ साथीहरू। It's just like a special paint of an artist. यस्तो राम्रो छ क्या, चित्रकारले बनाएको चित्र जस्तो देखियो क्या।
अब त्यत्तिकै हिउँदो लाग्ने भयो।
त्यो घरमाथिको जुन बादलको कलर चाहिँ हेर्नुहोस् न, कलरको संयोजन प्रकृतिसँग को सक्ने त, यस्तो राम्रो देखिएको।
ए प्रथा भनेको त्यो प्रस्तुति हो। प्रस्तुति भनेको
तिमी जाँदैछौ बुढी हेर्नु? दसैँमा चाहिँ पाक्ने रहेछ।
के चाहिँ आमा छोरी चाहिँ त्यो फलेको केरा हेर्दै नै दसैँमा पाक्ने रहेछ भनेको चाहिँ कति महिना भइसक्यो, 15 दिन कि 20 दिन भइसक्यो साथीहरू। त्यहाँ केराले फलेको छ नि त, कत्रो घरी छ क्या फेरि, ऊ त्यो केराले फलेको छ कि, ए कत्रो घरी फलेको छ हेर, कस्तो सप्रेको छ है।
हुन्डरी आयो भने चाहिँ बाइक असार 15 पाक्छ होला हाम्रो घरमा। अब यसको चार्जर किन छैन?
हुन्छ
बाल्दिनु
ल साथीहरू, अब चाहिँ हामी साँझको खानामा लागिसकेको छौँ। दिपाले चाहिँ आज हाम्रो लागि भनेर चाहिँ चाउमिन रेडी गरेको रहेछ। अस्ति चाहिँ हामीले थुक्पा खायौँ, अनि चाउमिन चाहिँ रेडी भइसकेको रहेछ।
सादा
एकदम सादा भेज चाउमिन छ, यो खाँदैछौँ हामी। अब है छोरी, ल आऊ, चम्चीले होला छोरी, स्पुन भनेको हामीलाई उयो पनि चाहिन्छ।
दुईजना खाँदै गर्नुहोस् ल, मलाई पनि गर्नुहोस्।
एक त तातो तातो खायो भने त हो नि है।
ए
ल ठिक छ, ल अब हामी लिँदैछौँ है साथीहरू। आजको काम पश्चात अब मामतर्फ लाग्दैछौँ हामी चाहिँ। र आज खानामा चाहिँ हाम्रो एकदम सिम्पल थुक्पाको चाउमिन छ, चना मटरको साथमा। मिठै भएछ नि, नानीले छिटो सक्यो नि त खाएर आऊ।
आइगयो यहाँ रेडी भइसक्यो।
अलिक उता जाऊ, तिमीले साह्रो छल्यौ क्या लाइट,
अब के गर्नु
लाइट छल्यो दिपाली। आज म लिँदैछु साथीहरू। डल्ले खोर्सानीको स्वाद मिठो छ क्या
आज दोकान गर्नु नभ्याएर नि खाने विचार थियो।
हो। पाकेन लु, ल्याउ त प्लेट तिम्रो
खोर्सानी काट्दैछु, बाउ छोरीले खोर्सानी चाहिँ खत्रै खानुहुन्छ नि त।
कहाँ
अघि एउटा काटेको डल्ले दुईजनाले सक्नु भएछ।
डल्ले
पऱ्यो।
अलिक टाइट लाग्छ।
ओके ओके,
तिमीलाई हाल। अब
ल सेली छ त्यतापट्टि,
म खाँदैछु।
ल हौ, कस्तो होला यो त,
पिरो पनि साथीहरू,
पानी खानु पर्ला।
म दिन्छु पछि।
यसो भान्सेको भान्सेको भान्सेको
पिरो खानेहरूलाई त ठिकै छ हौ। तपाईँको अलिक तातो लगाइदिएँ।
छ मेरो त्यही खाइन कि थपिँदैन साथीहरू। आज मलाई बर्बाद गरिदिनु भयो उहाँले।
एकछिन ल, एकछिनमा बनाउँछु ल।
तर जस मिठो छ, मिठो छ आजको चाउमिन। चाउमिन मिठो छ, चाउमिन सब तातो तातो चाउमिन।
नानीहरूले फेरि
पिरो भयो नि डल्ले खोर्सानी
दुईजनालाई त खोर्सानी दिनु मन लाग्दैन नि।
होइन, मैले त धेरै खाइनँ, नानीले खायो नि। नानी
हबै
तर यही खोर्सानी धेरै खानुहुन्छ हौ साथीहरू, बाउ छोरीले।
कता गयो हाम्रो सर्प जस्तै।
पिरो होला है,
हेड कुकले सुरु गरेँ अब।
मिठो छ
पिरो भएछ, थोरै लाग्दा पनि पिरो भयो हौ।
डल्ले खोर्सानी पिरो छ नि।
आफूले बनाएको मिठो।
ठिकै।
मलाई मन पर्दैन है तर
म जस्तो टन्नै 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 भएको जस्तो भयो।
हो र?
हजुर, टन्नै टन्नै भएको जस्तो भयो।
के भएको जस्तो भने?
यस्तो पनि हुँदो रहेछ नि।
सो गाइज, समयले धेरै पर हाम फालिसकेको छ। हामी भने अझै पनि आँखा निकै ठुलो बनाएर रेन्डरिङ गर्दै थिएँ म। अनि हामी चाहिँ अहिले समयले पर हाम फालिसके तापनि केही गर्ने जमर्कोमा छौँ। अर्थात् जीवनमा हरेस खानु नहुँदो रहेछ। समयले छोड्यो भनेर हरेस खानु हुँदैन। अहिले समयले त मलाई छोडिसकेको छ, झन्डै झन्डै 10-11 बजिसकेको छ, तर पनि म यहाँ काम गरिरहेको छु। दिनभरिको थकान, दिनभरिको त्यो स्कुलको काम, बिहान बेलुकाको भिडियो सुटिङ, सुट सँगसँगै हाम्रो चाहिँ अब काम पनि हुन्छ, त्यो सँगसँगै पारिवारिक यो जुन झमेला छ त्योसँगको लडाइँ, अनि मेरो आफ्नै व्यस्तता, त्यस पछाडि एडिटिङ छ, रेन्डरिङ छ, र पनि जीवनमा म हरेस खाँदिनँ। र म तपाईँको जीवनमा एउटा उदाहरण बन्न चाहन्छु। उदाहरण भन्नाले म त्यो सफल व्यक्ति तपाईँको अगाडि उभिरहेको छैन। म केवल तपाईँको अगाडि एउटै मात्र उदाहरण के दिन चाहन्छु भने कहिले जीवनमा हरेस नखानुहोस्। बितेको समय लिएर, मैले अघि पनि भने, बितेको समयलाई लिएर कहिले पनि चिन्तित नबन्नुहोस्। जीवनमा स्थायी भन्ने केही पनि छैन। हामी केवल अस्थायी मानव हौँ। यहाँका प्रकृतिले दिएको थोरै समयमा अल्मलिरहेको एउटा जन्तु हौँ हामी। तपाईँको अगाडि जे छ त्यसैलाई स्वीकार्नुहोस्। हिजोको दुःख र भोलिको सुखलाई सम्झेर जीवन व्यतीत नगर्नुहोस्, त्यो व्यर्थ छ। तपाईँको अगाडि जे छ त्यो यथार्थ हो, त्यसैलाई अँगालेर हिँड्नुहोस्। वास्तवमा जीवन त्यही हो जो तपाईँले अहिले भोगिराख्नु भएको छ। तर हरेस पटक्कै नखानुहोस्, सङ्घर्ष गर्न नछोड्नुहोस्। यदि हजुरले सङ्घर्ष गरिराख्नु भएको छ भने अवश्य एक दिन फल प्राप्त गर्नुहुनेछ। त्यस कारणले गर्दा कदापि चिन्तित नहुनुहोला। खुसी मैले भनेको छु आफैभित्र छ, त्यसलाई खोज्नुहोला। दुखी पटक्कै नहुनुहोला। यदि तपाईँ दुखी हुनुहुन्छ कुनै चिजबाट, तपाईँले सोचेको कुराहरू यदि प्राप्त गर्न सकिराख्नु भएको छैन भने चिन्तित नहुनुहोस्। विश्वको 7.5 अर्ब मानिसहरू सबै थोक प्राप्त गरेर खुसी छैनन्। तपाईँ जस्ता 7.5 अर्ब मानिसहरू सबै खुसी छैनन्। त आफू एउटा दुखी हुँदा कुन ठुलो पहाड खस्यो र हामीमाथि। आफूभन्दा तलकोलाई हेरेर बाँच्न सिक्नुपर्छ, आफूभन्दा माथिकोलाई कहिले पनि हेरेर चिन्तित बन्नु हुँदैन। एउटाले पहाड चढ्यो भन्दैमा आफूले त्यो कसरी चढ्यो, कहिले चढ्यो, किन चढ्यो, मैले किन सकिनँ भनेर चिन्तित हुनु हुँदैन। प्रयत्न गर्नुपर्छ, त्योभन्दा अग्लो पहाड हामी चढ्न सक्छौँ, उक्लिन सक्छौँ। त्यस कारणले गर्दा सुखी हुनुहोला, खुसी हुनुहोला। खुसी नै जीवनको सफलता हो। यदि तपाईँ खुसी हुनुहुन्छ भने अवश्य एक दिन तपाईँ सफल हुनुहुन्छ, किनकि खुसीले दिमागमा पोजिटिभ भाइब्सहरू प्रदान गर्दछ, जुन पोजिटिभिटीले हामीलाई सदा सर्वदा सफलतातर्फ उन्मुख गराउँछ। त्यसै कारणले गर्दा दुखी कदापि नहुनुहोला। संसारमा सुखी मान्छे त औँलामा गन्न सकिन्छ, बाँकी सबै हामी दुःखै पाएका छौँ। तर दुःख पाएको छु भनेर कहिले पनि चिन्तित भने नहुनुहोला। चिन्ताले जिउँदो मान्छेलाई चितामा पुर्याउँछ। त्यस कारणले गर्दा चिन्तित कहिले पनि नहुनुहोला। प्रिय दर्शकवृन्द, मैले धेरै भने, भन्न त अझै धेरै बाँकी छ, किनकि मेरो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूले केवल हिँडेको, डुलेको, हाँसेको, खाएको, पिएको यी कुराहरूलाई मात्रै हेरेर तपाईँहरूको स्क्रिनलाई तताउने अनि तपाईँहरूको नेट प्याकलाई सिद्ध्याउने काम नगरोस्। कम्तीमा मेरो आधा घन्टाको भ्लग हेरेर तपाईँले जीवनमा केही न केही परिवर्तन भएको महसुस गर्न सकुन्, यही मेरो चाहना हो। युट्युब महासागर हो। हामी युट्युबरहरू त्यो सागरको एक थोपा पानी मात्रै हौँ।
युट्युबर त धेरै छन्, तर युट्युबको अगाडि युट्युबर्सहरू भनेको एउटा थोपा मात्रै हो, पानीको थोपा। तपाईँको स्क्रिनमा स्क्रोल गर्दै जानुभयो भने हामी जस्तो युट्युबर साउन भदौमा असार साउनमा पलाएका च्याउ जस्तो भेटिन्छन्। कसैले गफै मात्रै गरेर पनि युट्युब चलाएका छन्, कसैले खाएर मात्रै पनि युट्युब चलाएका छन्। तर मैले सबैलाई मिश्रण गरेर चटपटे जस्तो बनाएर तपाईँको अगाडि स्क्रिनमा पस्किदिएको छु सानो एउटा भ्लग। मेरो भ्लगलाई हेरेर कृपया खुसी बनिदिनुहोस्, त्यति नै मेरो चाहना हो। तपाईँको जीवनमा कहीँ कतै दुःख नपरोस्, यही हाम्रो चाहनाको साथ हामी सानो परिवारभित्रको दुःखलाई मुटुभित्र दबाएर भए तापनि तपाईँभित्रको दुःखलाई चाहिँ हामी भगाउन चाहिरहेका छौँ। त्यस कारणले गर्दा खुसी हुनुहोला। म चाहिँ यहाँनिर हाम्रो दिपा चाहिँ यहाँ भिडियो हेरिरहेको छ, अनि उसको छेउमा जाँदैछु तपाईँहरूको समक्ष बिदा माग्नका निमित्त।
बाई
छुट्नु त पर्छ नै, किनकि ऊ चाहिँ बाई गर्न निकै माहिर छ नि त, बोल्न चाहिँ त्यति चाहँदैन। निकै लेट नाइट भइसकेको छ, ऊ दिनभरि पनि काम गर्नुपर्छ, त्यस कारणले गर्दा थाकेको हुन्छ। अनि म चाहिँ एडिटिङ गर्छु एकछिन, ऊ चाहिँ एकछिन भिडियो हेर्छ, आफ्नै भ्लगहरू हेर्छ, अनि अरू अरू कसको भ्लगहरू पनि एकछिन एकछिन हेर्छ होइन। त्यसपछि उसले रेस्ट गर्छ। अब तपाईँको मैले यदि बेलुका हेर्दै हुनुहुन्छ भने, बेलुका पख हेर्दै हुनुहुन्छ भने यदि मैले तपाईँको निन्द्रा बिगारेँ भने कृपया माफी चाहन्छु। दिउँसो हेर्दै हुनुहुन्छ भनेदेखि ऊर्जा प्राप्त होस्, तपाईँको जीवन सुखी रहोस्, राम्रोसँगले निदाउनु होला, सुन्दर सपनाहरू देख्नुहोला, बिहानै उठ्दाखेरि खुसी भएर उठ्नुहोला, मुस्कानसहितको बिहानको उठाइले दिनभरि साह्रै मिठो ऊर्जा दिन्छ। त्यस कारणले गर्दा तपाईँको जीवन सफल बनोस्। शुभरात्रि भन्न चाहन्छु। शुभ दिन वा शुभरात्रि, जुन समयमा हेर्दै हुनुहुन्छ शुभै शुभ होस्। यति भन्दै भोलिको भ्लगमा भेट्ने बाचाको साथ अहिले हामी बिदा माग्छौँ।
Bye bye.
Bye bye.